यो हो स्वर्णिम नेपाल अनलाइन टेलिभिजन, तपाईँको सूचना र समाचारको साथी। Please subscribe us for news and entertainment.
33,33,000, 33,14,000। प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान 1 करोड 35 लाख। प्रदेश सरकारबाट प्राप्त राजस्व बाँडफाँड 26,63,097 रुपियाँ 63 पैसा। समपूरक अनुदान यो सङ्घीय सरकारबाट प्राप्त भएको हो। यसको प्रगति विवरण 69.18% हुन आउँछ। यसरी नै 54वटा र वडा स्तरीय 178वटा हाम्रा जम्मा कार्यक्रमहरू थिए, जसमा गाउँ समाजमा स्वीकृत योजना कार्यक्रम सङ्ख्यामध्ये असार मसान्तसम्म सम्पन्न भएको 315वटा, जसमा गापा स्तरीय 100। यो उपस्थित सम्पूर्णको हात हातमा हार्ड कपी उपलब्ध भइसकेको हुनाले यसको सशस्त्र तर्फको जम्मा प्रगति विवरण 90.59% रहेको र यो यसभित्र रहेको अहिले जुन मैले यहाँ यस्तो रहेको छ। अब शिक्षातर्फको प्रगति विवरण सशस्त्रतर्फको जम्मा कार्यक्रम 60वटा छ, जसमा 97.34% यसको प्रगति छ। त्यस्तै वित्तीय समालीकरणतर्फ 44वटा चाहिँ हाम्रा कार्यक्रमहरू छन्, जसमा 69.74% हाम्रो प्रगति रहेको छ। कार्यक्रमहरू यसभित्र रहेको कार्यक्रमहरू हो। कृषितर्फको प्रगति विवरण, यसमा सशस्त्रतर्फको जम्मा कार्यक्रम हाम्रो स्वीकृत कार्यक्रम यसलाई प्रगति भएको र महिला बालबालिका तथा समाज कल्याणतर्फको प्रगति विवरण सशक्त यसमा 100%, 100% यसको प्रगति रहेको छ। त्यसरी नै दिएको छ। क्रमशः बोलाइदिनुहोस्। प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत विभिन्न सडकहरूको भइसकेको छ। यसरी नै हामीले वडा नम्बर 2 को बेलबेला केन्द्र स्थापना भएको छ। यसमा 1,80,000 पैसा विनियोजन गरेको मध्ये 13% यसको खर्च भएको छ। जिन्सीतर्फ यो चाहिँ यो पनि त्यसरी नै हो। यो विभिन्न सामग्रीहरू हामीले खरिद गरेका छौँ, जुन सबैभन्दा पल्लो छेउमा कुल सङ्ख्या छ र हाम्रो 75-76मा खरिद भएको सङ्ख्या त्यसभन्दा र पूर्वाधार विकासतर्फको संक्षिप्त प्रगति भनेर हामीले यसरी राखेका छौँ। प्रशासनिक भवनको विस्तृत डिजाइन नक्सा तथा लागत अनुमान तयारी गर्ने, कानुनहरू निर्माण, राजपत्रमा प्रकाशन तथा वेबसाइटमा प्रकाशन भएको छ। यसमार्फत प्रभाव गरी सुशासन कायम गर्ने प्रयत्न गरिन्छ।
सम्बोधन गर्न पर्दैन होला, छोटो भन्नुभएको छ, सम्बोधन
हजुर, सम्बोधन नगरी नै गर्दा राम्रो होला।
गरेँ मैले। जुन खर्च नभएको देखियो, त्यो खर्च नभएकोलाई शीर्षक परिवर्तन गरेर काम गाडी साडी खरिद गरे अरे कता कता।
52 वर्ष पुगिहाल्यो, त्यो मैले अलिक अक्षर पनि सानो लाग्यो। तर लागेको कुरा चाहिँ के हो भने मेरो विचारमा अहिले जति पनि अहिले भर्खरै पर्यटन सम्बन्धी कुरा उठाउनु भएको थियो हाम्रा एक नम्बरको साथीले, म पर्यटनसँग नै जोडिन चाहन्छु। मेरो विभाग पनि खेल पऱ्यो, खेल अलिकति पर्यटनसँगै सम्बन्धित पनि हुन्छ र यहाँ अध्यक्षज्यूले नै राख्नुपर्छ होला कुरा चाहिँ। अब उहाँलाई मैले बारम्बार भेट्दाखेरि भनिराखेको कुरा, सोधिराखेको कुरा, अनुरोध गरिराखेको कुरा नै म यहाँ सबैको अगाडि भन्न चाहन्छु। र कतैबाट कतै सुनिएन, खेलकुदको ख पनि एउटा उच्चारण भएन आज। यहाँ मैले कहीँ पनि हेरेँ, यहाँ शीर्षकमा उ नै भएन। र हामीले धेरैभन्दा धेरै अनुरोध गरेको थियौँ कि एउटा रोङ गाउँपालिका अन्तर्गत यो क्षेत्र चाहिँ अलिकति एउटा खेलको चाहिँ उर्वरा भूमि है भनेर चिन्ने गर्छ। अब हामी जस्तो पनि अलिअलि ठुलो मान्छे त होइन, तैपनि अलिअलि हाम्रो साथीभाइहरूले चिन्छन्। र यही क्षेत्रमा मात्रै हामी 7जना चाहिँ तपाईँको राष्ट्रिय खेलकुद परिषदको अधिकृतदेखि लिएर नासु स्तरको कर्मचारीहरू रहेछौँ। अब यहाँ हामीले एउटा सानो स्पोर्ट्स एकाडेमी नभनौँ, एउटा कभर हल जस्तोको धेरै अनुरोध गरेका थियौँ, कतैबाट त्यो छुएन रहेछ, कतै अलिअलि सुरुवात मात्रै भएको भए पनि हुन्थ्यो, त्यो पनि सुनिएन कि त्यो बाँकी नै छ कि अर्को ठाउँ हेर्ने। र अर्को कुरा।
रोङ 6 जिरमले समग्रमा जिरमले भनौँ, यो पर्यटनको अथाह सम्भावना बोकेको क्षेत्र हो। हाम्रो सिमानाको हिसाबले पनि विकसित जिल्ला झापा सँगसँगै सूर्योदय नगरपालिका कन्ज्यमसँग जोडिएको, अर्को भारतको दार्जिलिङसँग सिमाना जोडिएको यो वडा हो। अब यसमा हामीले पर्यटन प्रबन्धन गर्ने सन्दर्भमा दीर्घकालीन एउटा गुरु योजना बनाएर के के गर्न सकिन्छ, दुई चारवटा हामीले चाहिँ त्यो हावा खाने घरहरू बनाएर यसको चाहिँ यो पूर्वाधार निर्माण हुन्छ जस्तो मलाई लाग्दैन। अब यसलाई चाहिँ गुरु योजनै बनाएर जान सके अलिक उत्तम हुन्थ्यो कि भन्ने म सुझाव दिन चाहन्छु। हस्।
जुन गाउँपालिकाको मुख्य कार्यालय जुन छ यो बागपुर एरियामा पर्छ र यो जुन अहिले नयाँ भवनहरू अथवा गाउँपालिका सर्दै गरेको अवस्थामा जुन बाटो निर्माण भयो, त्यो निर्माणले गर्दाखेरि नेपाल आदिवासी जनजातिको भवन एकदम धरापमा छ, बाटो फराकिलो बनाएको कारणले। र अरू कुरा भनेको त्यो जुन अधुरो रहेको भवनलाई पूर्णता दिनको लागि एउटा निवेदन दिएको थिएँ र प्राविधिक खटाएर त्यसको एउटा इस्टिमेट पनि निकालियोस् भनेर यहाँलाई मौखिक पनि अनुरोध मैले गरेको थिएँ, तर यो सुनाइ भएन जस्तो लाग्यो र यहाँलाई अनुरोध गरेँ। र विद्यालय सम्बन्धी कुरामा जुन हेड सर र म स्वयं आएर अनुरोध गरेका थियौँ दरबन्दी सम्बन्धी, उहाँले आश्वासन दिनुभयो, तर काम भएन, त्यसमा हामी अलिक दुःखी छौँ र फेरि प्रयासमा छु भन्दाखेरि अलिकति आशावादी पनि गरेको कुरा छु। धन्यवाद।
निकासासँग जोडिएको प्रश्नहरू छन्। यो आर्थिक वर्ष 2075-76 को अन्तिम निकासा, खास गरी हामी शिक्षकहरूको र पाठ्यपुस्तकको अन्तिम निकासा गर्दाखेरि रोङ गाउँपालिकाले असारको 30 गते निकासा गरे दिएको छ। त्यो निकासा प्राप्त गरेपछि हामीले शिक्षकहरूलाई तलब पनि खुवाउनु पर्ने, हामीले सञ्चय कोष जम्मा गर्नुपर्ने, बिमा र चाहिँ करहरू पनि भुक्तानी गर्नुपर्ने लगायतका धेरै ब्याङ्किङ कारोबारहरू त्यही आर्थिक वर्षभित्र गर्नुपर्ने भएको हुनाले हामीलाई यो असार 30 गते गरिएको निकासाबाट विद्यालयहरूलाई गम्भीर समस्या सिर्जना भएको छ र आउँदा दिनहरूमा यसबाट चाहिँ अब यो क्रममा सुधार होस् भन्ने हाम्रो चाहिँ विद्यालयहरूको तर्फबाट अपेक्षा छ। र दोस्रो कुरा, रोङ शिक्षा समितिको मिति 2075 साल 11/17 गते बसेको बैठकको निर्णयअनुसार श्री सरस्वती मावि भालुजोडालाई उत्कृष्ट विद्यालय पुरस्कार बापत रु 50,000 दिने भनेर हामीले निर्णय गरेको थियौँ। तर उक्त रकम हाम्रो विद्यालयको खातामा नआएको कुरा मैले अध्यक्षज्यूलाई योभन्दा अगाडि पनि जानकारी गराएको थिएँ र उक्त रकम फ्रिज भएको हो कि हाम्रो विद्यालयले फेरि प्राप्त गर्ने हो, त्यो कुरा अस्पष्ट भएकोले यो कुरा स्पष्ट बनाइ पारिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। सँगै अर्को हाम्रो गाउँ अहिले हाम्रो तलब भत्ता गाउँपालिकाबाट जान्छ र हामीलाई निर्माणसँग सम्बन्धित मर्मत।
यो सूर्योदय रम्भ्याङ सलकपुर निन्दा हो वा रम्भ्याङ सूर्योदय रम्भ्याङ जौबारी निन्दा हो? यो आज मात्रै मैले देखेको कुरा चाहिँ के हो भनेदेखि यसभन्दा अगाडि सुनेको कुरा के थियो भनेदेखि सूर्योदय रम्भ्याङ सलकपुर निन्दा भन्ने सुनेको, तर आज मात्रै प्राविधिकहरू रम्भ्याङ खण्डबाट जौबारी खण्डतिर लाग्दै गर्दाखेरि यो के हो, यो अध्यक्षज्यू।
बारम्बार सोधिने प्रश्न, बर्खे विकास किन? असार लागे पछाडि सबैतिर विकासको ढोका खुल्छ अनि उपभोक्ता समिति बनाएर तछाड मछाड गर्दै काम गर्नुपर्ने अवस्था बन्छ। यो चाहिँ हिउँदमा गर्दा के हुन्थ्यो, यो जिज्ञासा। र अर्को गोविन्द सरले राख्नुभएको जस्तो पूरक प्रश्न नेपाल आदिवासी जनजाति महासङ्घको रोङको अध्यक्षज्यूले पनि राख्नुभयो, त्यो चाहिँ भवनसँग सम्बन्धित कुरा मात्रै राख्नुभयो। मैले पटक पटक भन्दै गरेको कुरा यो स्थानीय निकाय बन्नुभन्दा अगाडि पनि यही अनुहारहरू हामी सायद भेला भएको थियौँ। यो इलाम जिल्लाको इलाका नम्बर 5 को इलाका परिषदमा हामीले अन्तिमचोटि बोल्दै गर्दाखेरि कुरा गरेका थियौँ। विकासका दुईवटा पाटाहरू हुन्छन्, हामीले भौतिक विकासका मात्रै कुरा गरिराखेका छौँ, मानवीय विकासको कुरा यहाँ उठेकै छैन। र अहिले जुन यो सिलिङ आएको छ, यो हार्ड कपी जे आएको छ, यसमा पनि सरसर्ती हेर्दाखेरि यो चालु खर्च, पुँजीगत खर्च भनेर जसरी सिलिङ गरिएको छ बजेटको, यसमा मानवीय विकाससँग सम्बन्धित कुराहरू अलिक कम्ती समेटियो कि भन्ने लागेको। रोङ गाउँपालिका इलाम जिल्लाको 10वटा क्लस्टरहरूमध्ये मानवीय सूचकाङ्कको हिसाबले एकदम पछाडि परेको क्षेत्र हो, गाउँपालिका हो। यहाँको चाहिँ विपन्न समुदायहरू, मानवीय सूचकाङ्कको हिसाबले एकदम पछाडि परेको समुदायहरूलाई उकास्ने कार्यक्रमहरू चाहिँ अलिक नभएको हो कि, यसलाई समेटेर लाँदा प्रभावकारी हुन्थ्यो कि भन्ने लागेको। दोस्रो, यहाँबाट उत्पादित हुने परम्परागत ज्ञान सिपबाट उत्पादित हुने कच्चा पदार्थहरूलाई बजारीकरण गर्नको लागि चाहिँ बजेटिङ गर्न सकेको थियो भने, अर्थात् त्यसको ढोका खोल्न सकेको थियो भने यो जनप्रतिनिधिहरूको चाहिँ उदाहरणीय काम बन्न सक्थ्यो। किनभने कुनै पनि काम गर्दाखेरि त्यहाँ बजेट खर्च गर्दाखेरि त्यहाँबाट के आउटपुट आउने जनताले त्यो पनि खोज्छ नि त। हामी बाटो बनाउँछौँ, बिजुलीको कुरा गर्छौँ, खानेपानीको कुरा गर्छौँ, यी सबै कुराहरूबाट चाहिँ जनता पूर्ण रूपमा सन्तुष्ट छ कि छैन यो मापन गर्न पनि जरुरी छ भन्ने लाग्छ। मानवीय संसाधनको विकास भएन भने भौतिक पूर्वाधारको विकासले मात्रै सर्वाङ्गीन विकास हुन सक्दैन।
हुनुपर्थ्यो त्यस्तो हुन पनि सक्दैनन्, त्यतातिर ध्यान दिनु जरुरी छ कि भन्ने लाग्छ। र अर्को विषय भनेको यो कृषि सम्बन्धी हाम्रा कार्यक्रम अघि पनि उठेका छन्, मैले त्यसैमा अलिकति थप गरेँ। कृषिलाई अलिकति प्रभावकारी बनाउनु जरुरी छ कि हाम्रो कृषिमा अलिकति प्रभावकारिता कम भएको जस्तो महसुस हुन्छ कृषिमा, पर्यटनमा। र अर्को भनेको मेरा धेरै कुराहरू साथीहरूले छुट्याइदिनु भएको छ, त्यसमा मैले धेरै छोटै गरी आफ्नो कुरा अगाडि बढाउने भएँ। अर्को विषय भनेको चाहिँ हाम्रो यो गाउँपालिकामा गाउँपालिकाले नै तलब खुवाउने गरेका कर्मचारीहरू, आन्तरिक स्रोतबाट चाहिँ तलब खुवाउने गरेका कर्मचारीहरू कति हुनुहुन्छ? त्यो क्षणिक कालका लागि कि निरन्तर 12 महिना तलब खाने हुनुहुन्छ कि? जस्तै हाम्रो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने काममा पनि कर्मचारी नियुक्ति गरेका छौँ, अनि मौरी पालनको कुरामा पनि कर्मचारी नै नियुक्ति गरेको भन्ने जस्तो बुझिन्छ। अब त्यस्तै त्यस्तै हामीहरूले तलब खुवाउनु पर्ने र त्यो तलब खुवाए बापत गाउँपालिकाले कति उपलब्धि लिइराखेको छ त, यी विषयमा पनि यो हललाई जानकारी भएदेखि अझै। म बृहस्पति खतिवडा, रोङ 5। मेरा केही जिज्ञासा र केही सुझावहरू छन् र धेरै त मैले महसुस गरेका कुराहरू उठिसकेका छन्, त्यसले गर्दा मेरो छोटो छोटै हुन्छ। एक नम्बर कुरा भनेको नै मलाई के लाग्यो भने यो रोङ रोड जुन रोङको एउटा रोङ गौरवको योजना पनि हो, हामीले रोङ रोड भनेका छौँ, त्यसका 8वटा भाग अध्यक्षजीले व्याख्या गरिरहनु भएको छ। तर मलाई एक दुईवटा कुरा के लागेको यो रोङ रोडको बारेमा भने, सबैभन्दा पहिलो नम्बर कुरा भनेको यसले रोङका धरातलीय हिसाबले अथवा भूभागको हिसाबले पछाडि परेका ठाउँहरूलाई बाटो स्ट्रेट गरेर लाँदा या केही थोर थोरै घुमाउँदा पनि भेट्न सक्नेमा समेटेर लानुपर्छ, किनभने यो रोङको गौरवको योजना पनि हो र पिछडिएका बस्तीहरूलाई समेट्ने ठुलो योजना पनि हो भन्ने लागेकै हो। तथापि हामीले रोङ रोडलाई निकै ठुलो भूभाग, यो प्युरेको भूभाग र ढोडेनीको भूभाग चाहिँ जो धेरै पछाडि परेको ठाउँ हो, यो रोङको पछाडि परेका क्षेत्रमध्येकै ठाउँ ढोडेनी र प्युरेका भागहरू जो तितुङ्गे, खारखोला आदि इत्यादि नामले चिनिने ठाउँ छन्, त्यसभित्र पनि अब ती क्षेत्रलाई समेटेर रोङ रोड चाहिँ यो मेची राजमार्गमा जोड्नु अति जरुरी हुन्थ्यो भन्ने हाम्रो विगतको सोचाइ पनि थियो र वर्तमानमा त्यो कुरा देखिएको पनि छ। र यो प्युरेलाई नसमेट्दाखेरि रोङ रोड अधुरो भएको म आफूले महसुस गरेको छु र यसमा कार्यपालिकाको दृष्टिकोण अथवा निर्णय कस्तो छ एउटा यो बुझ्न मलाई मन लागेको कुरा। अर्को रोङ रोडकै अब अन्तिम भागमा जहाँ टुङ्गेबाट चाहिँ बदमटार जाँदै गरेको बाटो छ, जो अघि पनि व्याख्या भयो, त्यो बाटोमा जोडिने सिधा रोङ रोड जान्छ कि रोङ रोड चाहिँ रोङ रोडको नाममा रोङ रोडै नजोडिने गरी पनि विभिन्न पाठहरू रोङ रोडका छन् त, त्यो कुरा पनि उपस्थित जनसमुदायलाई नै कार्यपालिकाले क्लियर गरिदिनु भएदेखि रोङ रोड चाहिँ को चाहिँ स्वरूप यस्तो रहेछ भन्ने बुझ्न सहज हुन्थ्यो जस्तो मैले एउटा महसुस गरेको छु। यो।
त्यो चाहिँ अलिकति नगरौँ कि भनेको थिएँ, तर म थोरै चाहिँ गर्न चाहन्छु। अबको भावी दिनमा आउने कार्यक्रमका तयारी अवस्थाहरू के के छन्, यहाँले त्यो थोरै कुरा उत्तर दिन अनुरोध गरेँ। धन्यवाद।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
आग्रह हो, मैले यो प्रश्न होइन, आग्रह हो। र भोलि त्यहाँनिरको प्रमुखसँग के छ, त्यहाँनिर कुन औषधिहरू कतिवटा त्यो स्वास्थ्य चौकीमा कति आइटमका औषधिहरू पठाउनु पर्थ्यो र कतिवटा त्यहाँ छैन। मैले सुनिरहेको छु अलिकति औषधिहरू नभएको अवस्था छ र त्यहाँनिर प्रश्न भित्रभित्रै चाहिँ जनताले उठाइरहेको अवस्था छ र म आज बाध्यपूर्वक यहाँलाई यो म आग्रह गरिरहेको छु र त्यहाँनिरको स्वास्थ्य प्रमुखलाई भरे भोलिसम्ममा यहाँले सम्पर्क गरी त्यहाँ कुन कुन आइटमका औषधिहरू अभाव खड्किएको छ र त्यहाँ औषधि पठाइदिन आग्रह गरे र त्यही अनुसारकै अन्य स्वास्थ्य चौकीमा पनि समस्या सायद हुनसक्छ। त्यो कुरालाई बढी मध्यनजर गरेर अहिले एउटा सङ्क्रमित रोगहरू।
तर बाटो बन्ने क्रममा नाली पनि सँगसँगै भइदिएको थियो भने त्यो बाटोले कति उपभोक्तालाई फाइदा गर्थ्यो अर्थात् विकास कति हुन्थ्यो र त्यो नाली नबनाउँदा विनाश कति भयो, यसको पनि लेखाजोखा भइदिएदेखि राम्रो।
पाथिभरा संरक्षण कोष समिति भनेर खडा भयो। त्यसमा उल्लेखनीय के थियो भने म व्यवसायको नातामा होटलसँग सम्बन्धित भएको कारणले गर्दाखेरि धेरैजनाले चाहिँ के भन्छन् भने तपाईँहरूको रोङ गाउँपालिकामा होटलहरू थुप्रो छन्, तर भात खाने बेलामा नमस्कार ठोक्दा पनि पकाएर दिँदैन। अब पकाएर दियो भने गाउँमा बरु त्योभन्दा मिठो खान्छ र गुन्द्रुकको झोल बनाएर भन्दा नराम्रो सब्जी बनाएर खुवाउँछन् भन्नेहरू चाहिँ धेरै भए। अब रोङ गाउँपालिकाको अवधारणा के छ? हिजो यो गुरु योजना अन्तर्गत चाहिँ 3-4 ठाउँलाई चाहिँ होमस्टे अथवा होटल के के बनाउने भन्ने कार्यक्रम अवधारणाहरू राखिएको थियो। अब त्यसमा अहिले एक वर्षको पिरियड भई बितिसक्यो, त्यो कार्यक्रम तर्जुमा भएको। अब त्यसमा अहिलेसम्म।
चाहन्छु। उहाँहरूसँग मेरो यो पर्यटनको स्थलहरूको बारेमा वडा नम्बर 1 मा जाँदाखेरि पनि छलफल भएको थियो र रोङको पर्यटन गुरु योजनामा आले डाँडा किन सूचीकृत भएन भनेर उहाँले सोध्नु भएको छ। त्यो आले डाँडा वडा नम्बर 1 र 2 को संयुक्त भूगोल पनि पर्छ। अलिक पहिल्यैदेखि नै पर्यटनको सिलसिलामा त्यस क्षेत्रको चर्चाकै ठाउँ पनि भएको कुरा रोङ गाउँपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरूलाई जानकारी पनि छ। यो गुरु योजनामा अहिले यो गुरु निर्माण भएर गाउँपालिकामा आएको हुनाले यो कुरा सार्वजनिक, सम्पूर्ण कुराको सार्वजनिक भइ नसकेको कुराले होला उहाँलाई गुरु योजनामा यो सूचीकृत भएको छैन भन्ने कुरा भएको, तर यो चाहिँ निर्धक्कसँग यहाँ रहनु गरे हुन्छ। गुरु योजनामा यो सूचीकृत भइसकेको छ। तर हामीले जतिखेर बजेट ल्याउँदै थियौँ त्यतिखेरसम्ममा चाहिँ रोङको पर्यटनको गुरु योजना र मङ्गलबार भक्तजनहरू आउँदाखेरि गाडीहरू राख्ने ठाउँ छैन र विशेष पर्वहरूमा जतिखेर पाथिभरामा दर्शनार्थीहरू अलिक धेरै हुन्छन् त्यतिखेर आफ्नो भेहिकल्सहरू राख्ने ठाउँ छैन। त्यस्तो अल्पकालीन व्यवस्थापनको लागि हामीले त्यसलाई विस्तार गरेको हो र यसको दीर्घकालीन रूपमा पार्किङ र अल्पकालीन रूपमा पार्किङ भन्ने चाहिँ पहिल्यैदेखि कन्सेप्ट आएको छ। दीर्घकालीन रूपमा पार्किङलाई पल्लोपट्टि र वल्लोपट्टि व्यवस्थापन गर्ने चरणमा हामी छौँ। पल्लोपट्टि सुरुवात भएको छ। त्यसमाथि पनि वनले थप प्रश्नहरू उठाएको हुनाले त्यसलाई व्यवस्थित गरेर जानलाई प्रक्रियाहरू पुरा गर्नुपर्ने चरण रह्यो। त्यसरी नै खानेपानीको विस्तारको काम गुरु योजना अन्तर्गत नै भएको कुरा हो। अर्को घाँस पोखरीमा बन्दै गरेको सार्वजनिक शौचालय पनि यस अन्तर्गत नै बन्दैछ र आगामी वर्षको उच्च प्राथमिकतामा विशेष गरिकन तीनवटा कुराहरू चाहिँ हाँसपोखरीको पहिलो प्राथमिकतामा छ। एक नम्बर प्राथमिकतामा हाँसपोखरीदेखि मन्दिरसम्म जाने व्यवस्थित बाटो बन्ने क्रममा छ। माथि मन्दिरको परिसरभित्र रहेको माला पसलहरूलाई व्यवस्थित गर्ने काम त्यो छ र पार्किङलाई विस्तार गर्ने काम अर्को छ भने अर्को चाहिँ पल्लोपट्टिको सिँढी धेरै उकालो भएकोले धेरै दुर्घटना भएको कुराहरू चाहिँ आयो, यथार्थ पनि त्यो हो। र कुटी डाँडाको भूगोल चाहिँ हामीले महसुस गर्दाखेरि दब्दै गरेको अवस्थामा छ, जसको कारणले जतिचोटि त्यो सिँढीहरूलाई व्यवस्थापन गर्दै गए पनि केही समय पछाडि जमिनै दबेको कारणले त्यो चाहिँ खण्ड खण्ड भएको अवस्था पनि देखिएको छ। त्यसले गर्दा र अर्को धेरै ठाडो भएकोले त्यो बाटोलाई पुराना ठाउँ, पुराना जहाँबाट चाहिँ ट्र्याकिङ रुट थियो त्यो ट्र्याकिङ रुटलाई र ठाडो नपर्ने गरी व्यवस्थित गरेर लाने योजना छ। यसको लागि चाहिँ प्रदेश सरकारमा प्रस्ताव भएअनुसार, हामीले प्रस्ताव गरेअनुसार प्रदेश सरकारले हामीलाई 1 करोड रुपियाँ यो वर्ष बजेट विनियोजन गरिदिएको छ र त्योबाट चाहिँ यहाँ महानगरज्यू यहाँ रहिरहनु भएको होला। म प्रदेश सरकारलाई पनि र प्रदेश सरकारमा यहाँबाट जानुहुने प्रतिनिधिहरूलाई पनि धन्यवाद पनि। यो वर्ष त्यो बाटोको चौडा विस्तार, यसलाई चाहिँ भन्न चाहिँ हामी के भन्ने गरेका छौँ भने पार्किङ क्षेत्र भनेर बुझ्ने र भन्ने पनि गरिएको छ, तर त्यो पार्किङ क्षेत्र सडकको 15 मिटरभित्र पार्किङ क्षेत्र हुँदैन। यो हामीले अल्पकालीन अहिले पाथिभरामा चाहिँ महोत्सव लाग्यो भनेदेखि गाडीहरू हामीले छलफल सुरु गरेका छौँ। अर्को उहाँले प्रस्ताव गर्नुभएको त्यो भवनलाई निर्माण सम्पन्न गर्नको लागि बजेट माग गर्नुभएको थियो, त्यो चाहिँ सम्पन्न के के गर्ने भन्ने बारेमा त्यहाँ उल्लेख पनि गर्नुभएको छ, त्यो अनुसारको बजेट विनियोजन भएको कुरा जानकारी गराउँछु। र अर्को विद्यालयको सवालको कुरा थियो। विद्यालयको सवालमा हामीसँग जम्मा दुईवटा दरबन्दीहरूलाई व्यवस्थापन गर्न सकिने व्यवस्था थियो। त्यसमा हाम्रो बिचमा शिक्षा शाखामा दरबन्दी मात्रै कार्यरत कर्मचारी शून्य भएको कारणले गर्दा कोही न कोही ल्याएर शिक्षा शाखालाई चलाउनु पर्ने अवस्था भयो। त्यसको लागि शशि माविबाट त्यहाँ कार्यरत शिक्षक ज्ञानबहादुर कार्कीज्यूलाई यहाँ ल्याएर शिक्षा शाखालाई सञ्चालन गर्ने गरिएको छ र उहाँको ठाउँमा सट्टा शिक्षक सट्टामा एउटा दरबन्दी व्यवस्थापन गरेर पठाउनु पर्ने। त्यसरी नै वडा नम्बर 5 को उमा महेश्वर माविमा मावि मात्रै भएको दरबन्दी नभएको अवस्था छ र त्यसो हुँदाखेरि त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुँदाखेरि।
विद्युत सम्बन्धीको प्रश्नको उत्तर 6 नम्बर वडाध्यक्षले गर्नुपर्ने भन्ने आएको हुनाले म विद्युतसँग मात्रै केन्द्रित भएँ। वडा नम्बर 6 को गत साल रोङ गाउँपालिकाको तर्फबाट 10 लाख र क्षेत्र विकास कोषबाट जम्मा 6 लाख, हाम्रो रोङ गाउँपालिकाको मातहतबाट खर्चिएको बजेट यी हुन् र 10 लाखबाट खर्चिएको कार्यक्रम भनेको जम्मा 18वटा सिमेन्टको पोल प्लस तार र अन्य रहेकोलाई गत साल अघिल्लो वर्ष पोल मात्र खरिद गरिएको ठाउँमा तार बिछ्याउने कार्यक्रम राखिएकोले त्यो 10 लाखको कार्यक्रम त्यसरी सञ्चालन गरियो भने 6 लाखको क्षेत्र विकास कोषको कार्यक्रम 17वटा सिमेन्ट फलामको पोल र 6वटा सिमेन्टको पोल र त्यसमा तार समावेश गरेर कार्यान्वयन गरिएको छ। र यी कार्यक्रमहरू क्वापानीको क्वापानी होइन, खारखोलामा जम्मा 24वटा सिमेन्टको पोल गाडिएको छ र 17वटा फलामको पोलमा 15वटा खलिपे आसपास र 2टा पूर्व क्वापानी क्षेत्रमा गाडिएको छ। यसको अलावा विद्युत प्राधिकरणबाट 172वटा फलामको पोल, त्यसमा तार र तार मात्रै 8600 मिटर पनि प्लस आएको छ र जम्मा 5वटा ट्रान्सफर्मर गत आर्थिक वर्षमै रोङ गाउँपालिका 6 नम्बरमा झरेको हुनाले गर्दा अघिल्लो वर्ष पनि पोल रोङ गाउँपालिकाबाट 159वटा पोल खरिद गरेको, तर त्यसमा 3500 मिटर मात्रै तार इस्टिमेटमा छिरेको हुनाले हामीसँग अघिल्लो आर्थिक वर्षको पोल पनि खाली, त्योभन्दा अगाडि स्थानीय सरकार आउनुभन्दा अगाडिका लडेर बसेका पोलहरू पनि खाली रहेको हुनाले गर्दा र पोल पनि प्राधिकरणको इस्टिमेट डिजाइन अनुसार 50 मिटरको डिस्टेन्समा मात्रै तारको इस्टिमेट हुने, तर हाम्रो गाउँको अभावको कारणले गर्दा विद्युत तत्काल बालिहालौँ भन्ने जिज्ञासा भएको कारणले गर्दा अथवा अपेक्षा बढी भएको कारणले गर्दा पुर्याउनको लागि 50 मिटरमा नगाडेर 60, 65, 55, कुनै ठाउँ 50 यो ढङ्गले गाडिएको हुनाले गर्दा भएको पोल र पोलसँग इस्टिमेट भएर आएको तार हरेक ठाउँ अभाव भएको कारणले गर्दा अहिले यति कार्यक्रम सञ्चालन हुँदा पनि एउटा दुःखको घटना पनि घटेको छ। वास्तवमा 24वटा सिमेन्टको पोल र 17वटा फलामको पोलमा उपभोक्ता समिति जुन 10 लाख र 6 लाखबाट चाहिँ कार्यक्रम गरिएको थियो त्यसमा अहिले तार टाँगिएको छैन। किन टाँगिएको छैन भने वडा कार्यालयमा पुर्याइएको तार हुन त लगेर अन्त बेचेको होइन, घरमा थन्काएको होइन, आवश्यक परेकै ठाउँमा लगेर टाँगे। तर वडाको जनप्रतिनिधि कर्मचारी बिना अनुमति कुनै टोली आएर आवश्यक ठाउँमा जुन अघिल्लो वर्षतिरै टाँगिएको पोलमा लगेर चाहिँ फिजाइसकेको हुनाले गर्दा ती उपभोक्ता समितिको पोल खाली नै छ। तर उक्त तार क्वापानीको जुन हाइटेन्सनको मुनि ट्रान्सफर्मरदेखि माथि स्कुलभन्दा माथिसम्मको कम्पोजिट, त्यसै गरी अघिल्लो वर्ष दिएको हाम्रो वडा सदस्य विक्रमजीको गाउँतिर जाने 12-14वटा पोल खाली थिए, ती त्यस्ता ठाउँहरूमा प्रयोग गरेर तार सबै खपत भएको अवस्था छ। र विद्युतको हकमा रोङ गाउँपालिकामा 6वटा ट्रान्सफर्मर, 172वटा टेन्डरको पोल, 24वटा सिमेन्ट र 17वटा फलामको पोल र केही तार मात्र प्राधिकरणबाट चाहिँ उपलब्ध भए तापनि केही खण्डहरू अहिले पनि खाली नै छ। र कार्तिके दुधे फोकेटा आसपासको।
विद्यालयले निकासा दिएर रोका राख्नुपर्ने पनि, रकम रोका राख्नुपर्ने पनि भयो। त्यसो किन गरिराख्ने, रोका राख्नुभन्दा बरु 33% पेस्की लान पाउने कानुनमै व्यवस्था छ। 33% पेस्की लाँदै गर्ने, त्यसबाट काम गर्दै गएपछि जति काम हुन्छ त्यसको रनिङ बिल बनाएर अनि फेरि रनिङ बिलका आधारमा भुक्तानी गर्दै लाँदाखेरि अप्ठ्यारो पर्दैन होला भन्ने लाग्छ। 80% भुक्तानी दिनलाई चाहिँ त्यो अलिकति आर्थिक ऐन नियमावलीले अलिकति पक्रिने हुनाले हामीले त्यसो गर्न नसकेको हो। कतिपय चाहिँ हामीले अन्तिम अन्तिममा निकासा आएका रकमहरू विद्यालयलाई सबै निकासा दियौँ, तर निकासा दिएको र नदिएको एउटै भएको छ, किनभने त्यो रोका राखेको छ, त्यो विद्यालयले त्यो पैसा।
हरकटे, दैले, कुवापानी, जौबारी, कुवापानी, लिम्बुगाउँ, पाखागाउँ, लामीटार, स्याङ्लेङटारको बाटो प्रदेशसँगको समपूरक बजेटको कार्यक्रमबाट हामीले कार्यान्वयन गर्ने हुनाले त्यो समपूरक कार्यक्रम कार्यान्वयन गर्नको लागि तत्त योजनाको डिपिआर चाहिएको कारणले हामी यो रोङ गाउँपालिकाले नै त्यस क्षेत्रमा प्राविधिक खटाएको कुरा जानकारी गराउँदछु। र कृषिसँग उहाँले उठाउनु भएको क्वेसन
कृषि प्राविधिकहरू कृषकको थलोमा गएका छैनन्, वडाका अन्य अन्य कार्यहरूमा व्यस्त छन् भन्ने कुरा छ। एकदमै नयाँ र सान्दर्भिक सुझाव दिनुभएको छ। हामी कृषि प्राविधिक र पशुका प्राविधिकहरूलाई पनि सरले भन्नुभए जस्तो नै अन्य कार्यमा व्यस्त होइन कि आफ्नो विषयगत कार्यमा व्यस्त हुने गरी आगामी दिनमा खटाउने यो चाहिँ म प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद।
हुन सक्दैन र यति भयो भने सम्भवतः उहाँको कुरा को रूपमा सबैभन्दा बढी बजेट विनियोजन गर्ने स्थानीय तह हो, तर यो पर्याप्त भएको छैन। यो हामीले यसको ट्रिटमेन्ट चाहिँ फेदबाट नगरेकन यो रोग समाप्त हुँदैन। त्यसले गर्दा गत वर्षसम्म हामीले माविलाई लक्षित गरेर कार्यक्रमहरू बढी ल्याएका थियौँ। स्कुल बसहरू माविमै खरिद गर्थ्यौँ, त्यस्तै अन्य सुविधाहरू माविमा अलिक बढी केन्द्रित गरेका थियौँ भने यो वर्षबाट चाहिँ प्राविबाट यसको ट्रिटमेन्ट सुरु गर्ने भनेर तल्लो तहको लागि जसले अङ्ग्रेजी माध्यममा कक्षा पठन पाठन सुरु गराएको छ, त्यो हाम्रो रोङभरिको एउटै कोर्स पनि बनाएका छौँ। हो, त्यस्तो 17वटा चाहिँ हाम्रो प्रावि छ। त्यो 17वटा प्रावि मध्ये 10वटा राम्राहरूको लागि अनुदानको कार्यक्रम भनेर 10 लाख रुपियाँ पैसा राखेको छ। 1-1 लाख रुपियाँ अब हामी त्यहाँबाट सुरु गर्छौँ र निरन्तरता दिएर यसलाई व्यवस्थित गर्ने जमर्को रोङ गाउँपालिकाले गरेको छ। यो बाहेकको यो मेप्चा गाउँमा जाने बाटोको बारेमा वडा नम्बर 5 को वडा अध्यक्षज्यूले र
स्रोतको ब्रिफिङ र अर्को यो कर्मचारी कसरी कुन स्रोतबाट कसरी छ भन्ने छ। मैले आन्तरिक स्रोतको यो जुन 65 लाख छ त्यो चाहिँ अब यो लामो हुने भएको हुनाले प्रेजेन्टेसनमा राखिएन, त्यसको म सरसर्ती यो पनि अब यहाँ एकमुष्ट ढङ्गले नै आएको छ शीर्षक वाइज। हामीसँग एकीकृत सम्पत्ति कर भनेर 13,36,464 रुपियाँ 68 पैसा उठेछ गतबाट। अनि घर बहाल कर र बहाल बिटौती कर भन्ने छ, यो दुईवटा जोरकलश क्षेत्रको हो। यो चाहिँ 2,61,443 रुपियाँ 95 पैसा र 21,000 गरेर जति हुन्छ त्यो जोरकलश क्षेत्रको आम्दानी रहेछ। विज्ञापन कर भनेर यो होर्डिङ बोर्डहरूको यो 38,500 आएको छ। त्यस्तै व्यवसाय रजिस्ट्रेसन दस्तुर भन्ने छ, त्यसमा 1,30,850 छ। अन्य कर भन्ने छ, यो चाहिँ सिफारिस दस्तुरहरू लगायत सबै जोडिएको छ।
यो भ्रामक खेती गरेको छ, त्यसको प्रत्युत्तर वैसे सोध्नु होला भनिदिँदाखेरि सबैभन्दा राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ। हामीले गरेको के हो भनेदेखि भूमिसँग जोडिएका रोङ गाउँपालिकामा कति जनसङ्ख्याको के के समस्या छ भनेर हामीले त्यसको स्पेसिफिकेसन गरेको, कतिजना सुकुम्बासी, कतिजना ओइलेनीमा बसोबास गरेको, कतिजनाको चाहिँ घर ओइलेनीमा भएर नम्बरी जग्गा पनि भएको, कति चाहिँ नम्बरी जग्गामा बसेर ओइलेनी पनि चर्चेको, के के खालको समस्या छ भनेर हामीले त्यसको स्तरीकरण गरेको, त्यसको।
माध्यमबाटै हुन्छ, पत्रकार साथीहरूबाट चाहिँ होइन है। फेरि जे कुरा आयो त्यो त मिडियाले भन्नै पर्यो नि, पत्रकार साथीहरूले लेख्नै पर्यो नि। यसो हेर्दा चाहिँ यो सबै हल्ला गर्ने चाहिँ पत्रकारहरू हो कि जस्तो देखिन्छ, तर उहाँहरू होइन। मैले भन्नु खोजेको कुराहरू के हो भने, म छोटोमा, समय छैन, धेरै समय लिन चाहन्न। रोङ गाउँपालिकामा मात्रै विगतमा 32 करोड होइन, 32 करोड रुपियाँ यसको बजेट यो गाउँपालिकाको। अब यो पालिको बजेट कति छ भन्दाखेरि 35 करोड रुपियाँ छ। र समग्रमा भन्ने हो भने, विगतलाई हेर्ने हो भने, म कोही कोही बेला कार्यक्रममा दोहोऱ्याइ पनि रहन्छु, गाउँपालिकाहरू हिजोको गाविस हुँदाखेरि 5,000, 10,000, 15,000 बजेट आउँथ्यो। आज बजेट बढेर कहाँ हजारदेखि कहाँ लाख, लाखदेखि कहाँ करोड पुगेको छ। विकास निर्माण भएन, यो सरकार फेल हुन आँट्यो, यो सरकारले काम दिएन भन्छ। यो पैसा चाहिँ कहाँ गयो त? यहाँको के अरे चाहिँ रोङ गाउँपालिकाको के अरे जनप्रतिनिधिहरूको गोजीमा छ कि यहाँको कर्मचारीहरू साथीहरूको गोजीमा छ कि? हिसाब विवरण त अघि नै अध्यक्षज्यूले सर्लक्क देखाइदिनु भयो कहाँ कहाँ के के काम भयो भनेर। मैले भन्नु खोजेको कुराहरू के हो भने, 20 वर्ष सरकार नहुँदाको, कर्मचारी जनप्रतिनिधि नहुँदाको अवस्था र यो 3 वर्षमा स्थानीय त 3 वर्ष, सङ्घ र प्रदेश 2 वर्षमा रन हुँदैछ। यही दौरानमा यति अन्तरले बजेट आएको छ। यो बजेटले विकास गरिरहँदाखेरि, यो काम भइरहँदाखेरि यो कामको मूल्याङ्कन नहुनु मलाई गजब लाग्छ। मैले भन्नु खोजेको कुरा अहिलेको सरकारले विकास कुन गतिमा गर्न खोजिरहेको छ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यदि यो मुलुकमा कुनै पनि उतार चढाउ भएन, बजेटका कुराहरू थपेर आउनु पर्दैन, अब यही रेसियोमा मात्रै बजेट गयो भने मलाई लाग्छ अब स्थानीय तहको 2 वर्ष बाँकी छ, प्रदेश र सङ्घको 3 वर्ष बाँकी छ। यसैमा नै तपाईँहरूले धेरै कुराहरूको उदाहरण पाउन सक्नुहुन्छ र यो निरन्तर 10 वर्ष यही रेसियोमा विकास निर्माणको काम भयो भने तपाईँहरूले अघि कराइरहनु भएको थियो, कुनै ठाउँमा बाटो गएन, कुनै ठाउँमा खानेपानी छैन, कुनै ठाउँमा बिजुलीको पोल चाहिँ रुखमा झुन्डिएको छ भन्ने कुराहरू गर्यो। यी सबै कुराहरू यो स्थानीय तहको 5 वर्षभित्रमा धेरै कुराहरू निर्मूल हुन्छ, धेरै कुराहरू पुरा हुन्छ र 10 वर्षमा मलाई जहाँसम्म लाग्छ हामीले एक दुईवटा कुराहरूलाई माथि उठान गरेका छौँ। रोङ गाउँपालिकालाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा धेरै राम्रा कुराहरू आएको छ र ती प्रतिक्रिया, ती सुझाव दिने मित्रहरूलाई म फेरि धन्यवाद दिन चाहन्छु र रोङ गाउँपालिकालाई पनि अब निराश नहुनुहोस्, अर्को साल हल पो अलिक ठुलो बनाउनु पर्छ भन्ने सुझाव पनि दिन चाहन्छु। र यहाँ जुन जुन कुराहरू आएको छ लगभग प्रश्न उत्तर भइसकेको छ। लगभग यो आजको दिन भन्ने हो भने त प्रश्न उत्तरै गर्ने दिन हो, तर समय अलिकति अभाव भएकोले प्रश्न उत्तर गर्दा गर्दै झन्डै यहाँ उपस्थित महानुभावहरू नै पो सिद्धिन्छ कि भन्ने डरले कार्यक्रम यो साललाई यहीँ रोकौँ, अर्को साललाई चाहिँ बेलाबाट थालौँ भन्ने पनि हामीले यहाँ छलफल गऱ्यौँ। र यहाँ म एक दुईवटा बुँदामा सरसर्ती भन्छु अनि अलिकति आफ्नो विषयमा जान चाहन्छु। मलाई यहाँ प्रतिक्रिया जनाउने कुराहरूमा यो अन्तिम बेलामा बजेट आउने, असारमा अनि हाप र झाप भएर काम गर्ने, यो चाहिँ के हो? यो चाहिँ प्रदेश सदस्यलाई पनि प्रश्न भन्दै हाम्रो रञ्जित भाइले भन्दै हुनुहुन्थ्यो। हामी प्रत्येक नेपालीहरू अब सजग हुनुपर्ने बेला आएको छ, हामी एकजुट हुनुपर्ने बेला भएको छ। यो मुलुक जनप्रतिनिधिको मात्रै होइन, यो मुलुक सम्पूर्ण हामी आम नागरिकहरूको हो। यदि हामी आम नागरिकहरूले चासो देखाएन भने यो मुलुकलाई हामी परिवर्तन गर्न सक्दैन। हामी त मात्रै जनप्रतिनिधि त पात्र मात्रै हौँ। होला कसैलाई लागेको जनप्रतिनिधिहरू शासक हौँ भन्ने लागेको छ भने उसको म घमण्ड भन्छु, होइन भने हामी जनप्रतिनिधिहरू सेवक हो। जे नागरिकले भन्छ, जे कुरा उसले भन्छ, उसलाई राम्रो लाग्छ, फाइदा हुन्छ, त्यो कुरा गर्नुपर्ने जनप्रतिनिधिहरूको मुख्य काम हो। त्यसले गर्दाखेरि जुन सुझावहरू यहाँ आएको छ, यो असारमा जुन बजेट आएर काम गर्नुपर्ने एउटा बाध्यता के भयो भने हाम्रो यो 3 तहको सरकार बनेको छ, सबैलाई सर्वविदितै थाहा छ। चुनाव भएर आउँदाखेरि 3 तहको सरकार बनिरहँदा हामीले चाहिँ कार्यालयहरूदेखि ऐन कानुनहरू व्यवस्थापन गर्ने सवालको कुराहरूमा, कर्मचारीहरूको व्यवस्थापनको कुराहरूमा धेरै हामीले चाहिँ सजिला अप्ठ्याराहरू खप्न पर्यो। अप्ठ्यारा मात्रै नभनौँ, सजिलो पनि जोड्नुपर्छ। कतै कतै कुरा कोही बेला रड्किनु पनि सक्छ। यहाँ कर्मचारीको कुरा उठेर आउँछ, यहाँ कर्मचारीहरू साथीहरू निकै हुनुहुन्छ। मैले काम दिलले काम गर्ने, यो मुलुक मेरो हो, यो अफिस मेरो हो, मेरो दायित्व हो, म यो देशको नागरिक हुँ भनेर जो कर्मचारीहरू साथीहरू लाग्नु भएको छ उहाँहरूलाई म सल्युट गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। ती त्यस्ता कर्मचारीहरूको यो मुलुकमा खाँचो छ। तर केही कर्मचारीहरूको साथीहरूको कारणले गर्दा, सुविधा भोगीको कारणले गर्दाखेरि हामीले बेलामा बजेट विनियोजन गर्न पठाउन सक्यौँ। हामीले पहिलो चौमासिकमै पैसा पठाउनु पर्ने, दोस्रो चौमासिकमा पनि झन्डै पैसा आएन। हामी बजेट हुँदाहुँदै पनि बजेट विनियोजन गरेको छ, पैसा तयारी छ, हामीलाई पैसा पठाउने माध्यम भएन। जनप्रतिनिधिले, प्रदेश अध्यक्षले र मुख्यमन्त्रीले सही गरेर नहुँदो रहेछ, त्यसको विधि पुर्याउनु पर्दो रहेछ। अब ठाडै पैसा पठाउनु प्रक्रिया नपठाउने अख्तियार आइहाल्छ। कर्मचारी साथीहरू 2 दिन आउँछ, भोलिपल्ट जाँदा सचिव भेट्दैन। आज एउटा सचिवसँग चिनाजानी गरे, प्रक्रिया मिला, हप्ता दिन पछाडि अर्को सचिव आइरहेको हुन्छ, कोही बेला टेबलमै मान्छे हुँदैन। यति हैरान बनायो। त्यो सम्झिँदा त साँच्चै कोही कोही बेला हामीले सुन्थ्यौँ, यो सीताको के सतीको सराप परेको मुलुक भन्थ्यो, त्यस्तै पो हो कि, सङ्घीयता अप्ठ्यारोमा पो जाने हो कि भन्ने कुराहरूले हामीलाई नतर्साएको होइन।
तर अहिले व्यवस्थापन मिलिसकेको छ, कर्मचारी साथीहरूले पनि बुझिसक्नु भएको छ, अटेर गर्ने साथीहरू पनि अब तह लागिसकेको छ, साँच्चै काम गर्ने साथीहरू त अहिले पनि लागि पर्नु भएको छ। जस्तै रोङको हिसाब किताबले भन्ने हो भने जुन कर्मचारी साथीहरूले काम गरिदिनु भयो त्यसैले अघिको त्यो डाटा जुन पेस गर्नुभयो त्यसले चाहिँ प्रतिशत देखायो। तपाईँहरूको कुल प्रतिशत ठिक छ, कतिमा थियो कामको तपाईँहरूको खर्चको 80% खर्च हुनु भनेको यो कर्मचारी साथीहरूको then हो। म उहाँहरूलाई अझै हिम्मत बढाउनुहोस्, काम गर्नुहोस्, तपाईँहरू 100मा 100 पुर्याउनुहोस्।
आएको बजेटलाई कसरी यो गाउँपालिकाको विकासमा अगाडि बढाउन सकिन्छ भन्ने कार्यक्रम गत वर्षको सार्वजनिकीकरण हुँदैछ। यहाँ उपस्थित रहनुहुने महानुभावहरूले पनि धेरै चिन्ता व्यक्त गर्नुभयो। चिन्ता सँगसँगै आफ्नो सुझावहरू पनि राख्नुभएको छ। त्यसमा हामीले बुझेको कुरा के हो त भन्दाखेरि आगामी दिनमा रोङ गाउँपालिकालाई कसरी सन्तुलित विकास गरेर लान सकिन्छ भन्ने चिन्ता नै आजको बढी देखिएको छ। त्यसै गरी यसै सँगसँगै यस गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, अध्यक्षज्यूहरू लगायत कार्यपालिका सदस्य र सदस्यज्यूहरूले रोङ गाउँपालिकाको सन्तुलित विकासका लागि कसरी अगाडि बढाउन सकिन्छ, बढ्न सकिन्छ भनेर निरन्तर रूपमा लागिराख्नु भएको छ। जनअपेक्षा धेरै छ। हाम्रो।
एउटा कार्यालयको तर्फबाट म धन्यवाद भन्न चाहन्छु। म धेरै बोल्दिनँ, समयको अभावको कारणले गर्दा पनि यो कार्यक्रम सफल रहोस्। मैले धेरै बोलिनँ। यहाँ थुप्रै कुराहरू उठेको छ, त्यो कुराहरूलाई मनन गरेर यो गाउँपालिका अगाडि बढ्नेछ। यो गाउँपालिकाको साथ।
हाम्रो गाउँपालिकाले किसानको हितमा अब यो र सुशासनको कुरामा र विकास निर्माणको कुरामा पारदर्शी हुन्छ र नमुनाको रूपमा जान्छ भन्ने कुरो मलाई विश्वास लागेको छ। र सुरुवाती कुरा छ र अब किसानको जीवनस्तर उठाउने कुरामा गाउँपालिकाको ध्यान कसरी जान्छ भन्ने कुरा हामीले विचार गरिरहेका छौँ, आन्तरिक रूपमा सल्लाह दिइरहेका छौँ। र किसानको स्तर उठेन भने र हाम्रो विद्यालयलाई हाम्रा शिक्षाको चाहिँ बोर्डिङभन्दा राम्रो छ भन्ने कुरा उदाहरण दिन सकेन भने हाम्रा हेल्थ पोस्टबाट स्वास्थ्य संस्थाबाट खाने औषधिहरू चाहिँ हाम्रो निजी अस्पतालहरूभन्दा राम्रो छ भन्ने कुराको संज्ञा पक्कै यस गाउँपालिकाले दिन्छ भन्ने कुरा र व्यवस्थापन मिलाउँछ भन्ने कुरा मलाई विश्वास लागेको छ। धेरै कुरा म नभनौँ र अहिले विभिन्न कुराहरू उठेका छन्। गाउँपालिकाले स्थानीय रूपमा गरिने बजेटिङ र निर्माण कुराहरू छन्, यसलाई ठेक्काको प्रथा भन्दा पनि केही हदसम्म उपभोक्ता समितिबाट पनि गएर पारदर्शी बनाउनु पर्छ। जनताको जो अहिले कुरा उठेको छ, ठुल्ठुलो रकमको कामहरू गर्दाखेरि ठेक्का बिना उपभोक्ता समितिसँग सबै उपकरणहरू हुँदैनन्, तर सानातिना कामहरू गर्ने कुरामा उपभोक्ता समिति हिजोदेखि बानी भएर आए, ती साथीहरूलाई आज ठेक्का लाग्दाखेरि अनौठो अनुभव भएको छ। त्यसैले गर्दा यस्ता कुराहरूलाई अब हुने कार्यपालिकाले, हाम्रो गाउँपालिकाले नमुनाको रूपमा, नेपालकै नमुनाको रूपमा विद्यालय, स्वास्थ्य क्षेत्र र कृषि क्षेत्रमा र गरिबी न्यूनीकरणको क्षेत्रमा कसरी जीवनस्तर उठ्न सक्छ, किसानको जीवनस्तर उठ्यो भन्ने कुरा मिडियाको रूपमा धेरै ठाउँ रोङ गाउँपालिकाको।
कुरादेखि लिएर कृषि र पर्यटनका कुराहरूको दीर्घकालीन कार्यक्रमहरू के छन् सम्मका कुराहरू आएका छन्। यसले रोङ गाउँपालिकाको जनप्रतिनिधिलाई र सिङ्गो रोङ गाउँपालिकालाई भोलिको दिनकामा अझ सशक्त कार्यक्रम बनाउनको लागि उत्प्रेरित पनि गर्छ, बाध्य पनि बनाउँछ र यी सबै कुराले जनप्रतिनिधिहरूलाई बढी जवाबदेही पनि बनाउँछ। लोकतन्त्रको सबैभन्दा मजबुत पक्ष भनेको जवाबदेहिता हो। जनताप्रतिको जवाबदेहिता प्रतिनिधिमा रहेन भने लोकतन्त्र शून्य। त्यस कारणले गर्दा यो सार्वजनिक सुनवाईको सभामा पनि मैले भनेको छु कि सार्वजनिक सुनवाई त्यो कारणले जरुरी छ। जनताप्रतिको जवाबदेहिता हामी सबै जनप्रतिनिधिहरूको हो, तलदेखि माथिसम्मको सबै जनप्रतिनिधिहरूको हो, सबै सङ्घ संस्था सञ्चालन गर्ने नेतृत्वमा रहनेहरूको हो। त्यस कारणले गर्दाखेरि यो सार्वजनिक सुनवाईलाई हामीले आयोजना गऱ्यौँ। यो सार्वजनिक सुनवाईमा आएर सबैले जुन जुन प्रकारको सहभागिता जनाउनु भयो त्यसको लागि फेरि पनि म विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो सार्वजनिक सुनवाईको कार्यक्रममा यस क्षेत्रबाट निर्वाचित भएर यस गाउँपालिकाको
निम्तोलाई स्वीकार गरेर आउनुहुने प्रदेश माननीय काजीमान कागतीज्यू,